Are watching BMHD Television.
ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल ज्येष्ठ 31 गते शुक्रबार, तदनुसार सन् 2019 जुन 14 तारिक, ज्येष्ठ शुक्ल पक्ष द्वादशी तिथि, स्वाति नक्षत्र, शिवयोग, कौलवकरण, आनन्दादि योगमा गदयोग। आज चन्द्रमा तुला राशिमा रहने हुँदा पश्चिम र दक्षिण दिशाको यात्रा सफल हुनेछ भने पूर्व र उत्तर दिशाको यात्रा अनुकूल हुने देखिँदैछ। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ कामकाज सुरु नगर्नुहोला र यात्रामा पनि सचेतता अपनाउनुहोला। आज प्रदोष व्रत। दर्शकवृन्द, अबको प्रस्तुति उद्बोधनात्मक प्रवचन रहेको छ। म को हुँ, मेरो कर्तव्य के हो, म के गर्नाले मलाई शान्ति मिल्दछ, सन्तुष्टि प्राप्त हुन्छ, के गर्नाले म यो सांसारिक दुःख जन्जालबाट म मुक्त हुन सक्छु भन्ने हरेकलाई चाहना हुन्छ। दर्शकवृन्द, हामी सांसारिक दुःख जन्जालमा केवल भड्किरहेका छौँ, भौतारिरहेका छौँ। अतः यो भड्किएको आत्मा भनौँ अथवा भौतारीको यो मन भनौँ, यो मनलाई मलम लगाउनको लागि उद्बोधनात्मक प्रवचन श्रवण गर्नु, त्यस प्रवचनमा भने अनुसारका कुराहरू जीवनमा उतार्नु महत्त्वपूर्ण हुन्छ दर्शकवृन्द। तसर्थ यहाँहरूको जीवनको एउटा अमृतको रूपमा, भवरोगको औषधिको रूपमा डाक्टर स्वामी ब्रह्मलीन डाक्टर स्वामी रामानन्द गुरुद्वारा सम्पूर्ण कलिकालमा जन्मिएका जीवात्माहरूको उद्धारको लागि गरिएको अमृतमय उद्बोधनात्मक प्रवचन अब यहाँहरूको लागि।
विश्वप्रसिद्ध जादुगर। त ऊ के गर्छ भनेदेखि जादुगर पहिले के गर्छ, मञ्चमा आउँछ अनि एउटा रुमाल सुमाल लिएर आउँछ। अब मान्छेलाई बेकुफ बनाउनु, हिप्नोटाइज गर्नु, जादुगरको काम के हो? हिप्नोटाइज गर्ने, दुनियाँलाई फसाउने, पैसा तान्ने, बेकुफ बनाउने, जादुगर नामै जादुगर। अनि आउँछ मञ्चमा आयो एउटा रुमाल लिएर ठिङ्ग उभियो। अब त्यो के गर्छ अरे भनेदेखि अनि त्यहाँबाट उसले चाहिँ धागो फ्याँक्छ अरे आकाशमा। जादुगर मञ्चमा आयो, स्टेजमा आयो, धागो फ्याँक्यो यसरी। धागो फ्याँकेपछि आफूले फ्याँकेको धागोमा सुरेली खेलेर आकाशतिर जान्छ अरे। रुखमा त सुरेली खेल्न सकिन्छ, हामीले पनि अलिअलि खेलेकै हो, धागोमा कसरी सुरेली खेल्छ मान्छे? त्यही जादुगर हो, धागोमा सुरेली खेलेर गयो त आकाशमा पुग्यो, माथि गयो। अब माथि गएपछि युद्धका बाजाहरू बन्न थाले, कौरव र पाण्डवको जस्तो युद्धहरू भयो, घोडाहरू खट खट गरिरहेका छन्, माने चाहिँ तरबार चल्यो, तरबार चल्यो, खुँडाहरू भालाहरू चले, काटमार चल्यो, रगतको खोलो बगिराखेको छ। एकातिर धड, एकातिर टाउको गिड, टाउको देखा परेका छन्। मान्छेहरू चाहिँ के भन्छन् भनेदेखि के भयो यो, अनर्थ भयो, अनर्थ भयो, अब घर जाने बेला कसरी जाने, जताततै रगतको खोलो बगिराखेको छ, जुत्तामा पनि रगतै रगत लाग्ने भयो भनेर त्राई त्राई भएर मचाएर बाबा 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 भनेर भइराखेका हुन्छन्। उसले त्यस्तो देखाइदियो। अब जब उसको खेल समाप्त भयो, दृष्टि फुकाइदियो उसले, हिप्नोटाइज गर्न छोडिदियो। अनि त्यही दर्शकहरू के देख्छन् अरे भनेदेखि मञ्चमा त्यही जादुगर बसिरहेको छ, त्यही एउटा त्यही थियो वस्तुस्थिति, त्यो मञ्चमा गएको हो, त्यसमा कुनै सन्देह छैन।
उसले यसो रुमाल यसो गरेर देखाएको हो, त्यही एउटा मात्रै छ। अब त्यहाँ केही पनि छैन, धागो पनि छैन, धागोमा सुरेली खेलेर गएको मान्छे पनि छैन, माथि युद्ध पनि भएको होइन, रगतको खोलो पनि होइन, गिँड र टाउका अलग अलग भएको पनि होइन, त्यति देख्छन् रे। यो त दृष्टान्त हो भाइ। अब दृष्टान्तमा यसलाई घटाउन पर्यो। दृष्टान्तमा के हो त भन्दा पिसी सरकारको ठाउँमा के हो त भन्दाखेरि भगवान शिवजी पिसी सरकार हुन्। एक नम्बरका जादुगर त भगवान शिवजी छन्, याद गरिरह। उनीभन्दा ठुलो जादुगर संसारमा मायावी कोही छैन, शिवजीभन्दा ठुलो जादुगर। त जादुगरले धागो फ्याँकेको ठाउँमा के लिने? पिसी सरकारको ठाउँमा शिवजीलाई राख। जस्तै उसले माथितिर धागो फ्याँक्नु ठाउँमा चाहिँ जाग्रत स्वप्न सुसुप्ति रूपी धागो, जाग्रत एउटा धागो, स्वप्न अर्को धागो, सुसुप्ति अर्को धागो, तिनवटा धागा भगवान शिवजीले फ्याँकिदिनु भयो। एउटा पिसी सरकार त्यहाँ मञ्चमा बसिरहेको छ, अर्को त्यहाँ फेरि चढेर सूर्यले खेर जानु भनेको मतलब भगवान शिवजी नै जाग्रत स्वप्न सुसुप्ति रूपी तिनवटा धागो फ्याँकेर विश्व तेजस प्राज्ञको रूपमा देखा पर्नु भएको छ। धागो ठाउँमा जाग्रत स्वप्न सुसुप्ति, धागोमाथि सूर्यले खेर जाने पिसी सरकारको ठाउँमा चाहिँ नक्कली पिसी सरकारको ठाउँमा चाहिँ विश्व तेजस प्राज्ञ नक्कली नै हुन्। तर एउटा कुरा म तिमीहरूलाई बताउन चाहन्छु, सकली नभइकन नक्कली हुँदै हुँदैन। डुप्लिकेट हुनका लागि पनि ओरिजिनल चाहिन्छ। जाग्रत डुप्लिकेट, स्वप्न डुप्लिकेट, सुसुप्ति डुप्लिकेट, विश्व तेजस प्राज्ञ जम्मै डुप्लिकेट, विराट हिरण्यगर्भ ईश्वर जम्मै डुप्लिकेट। जस्तो तिमीले आफ्नो अनुहारलाई देख्न पर्यो भने तिम्रो अनुहार अरूले त देख्न सक्छन्, त्यो त निश्चितै कुरो हो। तर तिमीले आफ्नो अनुहार देख्न सक्दैनौ, यही त मजेदार कुरो छ। किन तिमीले आफ्नो अनुहार देख्न सक्दैनौ? तिम्रो अनुहार सबभन्दा नजिक त तिमीसँग छ, अरूले हेरिदिनु पर्छ। मेरो टिका ठिक छ कि छैन, के छ भनेर अर्कालाई सोध्छ। श्रीमानले श्रीमतीलाई सोध्छ, श्रीमतीले श्रीमानलाई सोध्छ, मेरो टिका राम्रोसँग लाग्यो, आफै हेरे हुने नि हो नि, किन श्रीमानलाई सोध्नु पर्यो, किन श्रीमतीलाई सोध्नु पर्यो भन्दा जो वस्तु ज्यादा नजिक छ त्यसलाई जान्नका लागि केही साधन चाहिन्छ, याद गरिरह। यो तिमीले निधारमा लागेको टिका ज्यादै नजिक भएको हुनाले तिमीले देख्न सकेनौ, अर्काले देख्यो, तिम्रो आँखा माथितिर जाँदैन, टिका लगाएछौ भने जस्तै आत्माको ज्ञान गर्न यति कठिन किन भएको? ज्यादै नजिक भएको हुनाले कठिन भएको, टाढा भएको होइन। त्यस कारण उपनिषदले के भन्छ? तद्दूरे तदुवन्तिके। यो आत्मा चाहिँ टाढाभन्दा टाढा र नजिकभन्दा नजिक। जो चित्तशुद्ध भएका जो अधिकारी छन्, जो श्रद्धालु छन्, जो मुमुक्षु छन्, जसको गुरु वेदान्त वाक्यमा विश्वास श्रद्धा छ, उनीहरूका लागि आत्माभन्दा नजिक कुनै वस्तु छँदै छैन। अब जो संसारी छ, विषय भोगमा मस्त छ, माया र मायाको कार्यलाई नै सर्वोपरि मानेर त्यसैलाई प्राप्त गर्नका लागि भेडा बाख्रो जस्तो भएर तानिया छ, उसको लागि आत्मज्ञान कुनै पनि हालतमा कुनै पनि युगमा हुन सक्दैन। त्यस कारणले तद्दूरे, टाढाभन्दा टाढा। अन्तर्मुखका लागि नजिकभन्दा नजिक छ यो आत्मा, बहिर्मुखका लागि टाढाभन्दा टाढा छ। यो अनुभव गरेकै, हामीले अनुभव गरेकै कुरो हो। त्यस कारणले अब त्यो व्यक्तिलाई आफ्नो अनुहार जसलाई हेर्नु छ, उसले कसको सहारा लिनु पर्यो? ऐनाको सहारा लिनु पर्यो भने जस्तै यो दृष्टान्त हो। त्यस्तै तुरीय ब्रह्मलाई जान्नका लागि साधन के हो त भन्दा विश्व, तेजस, प्राज्ञ, जाग्रत, स्वप्न, सुसुप्ति यी साधनको रूपमा आउँछन्। त्यसै कारणले मैले अघि भनेको थिएँ, पाद शब्दको करण व्युत्पत्ति गर्दा पद्यते अनेन इति पाद भन्दाखेरि विश्व तेजस प्राज्ञको बोध हुन्छ। विश्व तेजस प्राज्ञको सहाराले हामीहरू तुरीय ब्रह्मलाई बुझ्न सक्छौँ। जसरी ऐनाको सहाराले, पानीको सहाराले हामी आफ्नो मुखलाई जसरी जान्न सक्छौँ, त्यसै गरी विश्व तेजस प्राज्ञको सहारा नभइकन हामीले तुरीय ब्रह्मलाई बुझ्न नसक्ने भएको हुनाले विश्व, तेजस, प्राज्ञ, जाग्रत, स्वप्न, सुषुप्तिको विवेचन यो आवश्यक परेको हो। पुष्पदन्ताचार्यले शिवमैन स्तोत्रमा बहुत राम्रोसँग यसको वर्णन गर्नुभएको छ। सबैलाई सङ्ग्रह गरेर त्यो देखाउनु भएको छ। त्रयीं त्रिस्रो वृत्ति त्रिभुवन मथो त्रिनपि सुरा नकाराद्यै वर्णै त्रिभिरभिदधत्तीर्ण विकृति तुरीयं ते धाम ध्वनिभिरवरुन्धान मणुभि समस्तं व्यस्तं त्वा शरणद गृणात्योमिति पदम। शरणमा आएका भक्तहरूको रक्षा गर्ने हे शिवजी, हजुरलाई कसले बताउँछ त भन्दा ओंकारले बताउँछ अरे हजुरलाई। हो भो शरणदः समस्तं व्यस्तं च अत्र भवतः स्वरूपम ओम इति पदम गृह्णाति, प्रतिपादयति, बोधयति। अब हेर, यद्यपि रामगीतामा पनि यो कुरा बताएको छ, अकार संज्ञा पुरुषो हि विश्वको युकारक तैजस ईर्यते क्रमात् प्राज्ञो मकार परिपठ्यते खिलै समाधिपूर्वं न तु तत्ततो भवेत्। भगवान राम लक्ष्मणलाई उपदेश गर्ने क्रममा भन्नुहुन्छ, ओंकारमा तीनटा मात्रा छन्, अकार, उकार र मकार। अकार संज्ञ पुरुषो हि विश्व। यसले के बताउँछ त? अकारले विश्वलाई बताउँछ, उकारले केलाई बताउँछ? तेजसलाई बताउँछ, मकारले केलाई बताउँछ? प्राज्ञलाई बताउँछ। उकार मध्ये बहुधा व्यवस्थितम भनेर भन्नुभएको छ। विश्वं त्वकारं पुरुषं विलापयेत् उकार मध्ये बहुधा व्यवस्थितं प्राज्ञो मकार। त्यस कारणले रामगीतामा पनि यो कुरो आएको छ। तर त्यसरी विस्तृत रूपमा अरूको त्यहाँ चर्चा गरेका छैन। तर पुष्पदन्ताचार्यको खुबी हो, उनले के भन्छन् भनेदेखि अकारले विश्वलाई मात्रै बताउँदैन, याद गरिराख, औँला गन, अकारले छवटालाई बताउँछ। उनले बताए अनुसार पुष्पदन्ताचार्यले बताए चाहिँ अकारले जाग्रतलाई बताउँछ, जाग्रतको अभिमानी विश्व व्यष्टिमा समष्टिमा विराटलाई बताउँछ, याद गरिराख। अब उतापट्टि के के बताउँछ त भन्दाखेरि ऋग्वेद, भूर्लोक, ब्रह्मा, छवटा के के बतायो अकारले? जाग्रत, विश्व, विराट, ऋग्वेद, भूर्लोक, ब्रह्मा, छवटालाई बतायो अकारले। अब त्यस्तै उकारको पालो आयो, उकारले के के बतायो त भन्दाखेरि स्वप्न, तेजस, हिरण्यगर्भ, यजुर्वेद, भुवर्लोक, विष्णुलाई बतायो। हो कसको पालो आयो? मकारको पालो आयो। मकारले केलाई बतायो भन्दाखेरि सुसुप्ति, प्राज्ञ, ईश्वर, स्वर्लोक, सामवेद र महेश्वरलाई बतायो। 18वटा चिज आएका नि त। हो शिवमैन स्तोत्रमा जो त्रयीम त्यो पाठ गर्छौ नि विद्यार्थीहरू, त्यसको यही तात्पर्य हो। यस प्रकार माण्डुक्य उपनिषदमा माने अकार, उकार, मकार यी तीनटा मात्रा देखाएर, आत्माका पनि तीनटा पाउ देखाएर, विश्व तेज प्राज्ञ देखाएर भगवती श्रुतिले तुरीयको बोध गराउनका लागि सातौँ मन्त्रको प्रयोग गर्नुभयो। सातौँ मन्त्रमा तुरीय प्रतिपत्ति, नान्तः प्रज्ञं न बहिष्प्रज्ञं नोभयतः प्रज्ञं न प्रज्ञानघनं न प्रज्ञं न प्रज्ञम् अदृष्टम् अव्यवहार्यम् अग्राह्यम् अलक्षणम् अचिन्त्यम् अव्यपदेश्यम् प्रपञ्चोपशमं शान्तं शिव एकात्मप्रत्ययसारं प्रपञ्चोपशमं शान्तं शिवम् अद्वैतं चतुर्थं मन्यन्ते सात्मा सविज्ञेयः। ल, यो तुरीय हो, चौथो पाद। माने तीनटा पाद चाहिँ साधनको रूपमा आए। पद्यते अनेन इति करणमा घय प्रत्यय गरेर पाद शब्द बन्यो। विश्व तेजस प्राज्ञ चाहिँ साधनको रूपमा आए। पद्यते इति पाद भावमा घय प्रत्यय गरेर त्यो चाहिँ तुरीमा आयो। माने यिनीहरूको सहाराले विश्व तेजस प्राज्ञको विवेचनको सहाराद्वारा त्यो तुरीयको प्रतिपत्ति। त जसरी डोरीमा डोरीको अज्ञानले सर्प देखा परेको हुन्छ, सिपीमा सिपीको अज्ञानले चाँदी देखा परेको हुन्छ, त्यसै गरी ब्रह्ममा यो विश्व, तेजस, प्राज्ञ, विराट, हिरण्यगर्भ, ईश्वर, जाग्रत, स्वप्न, सुसुप्ति जम्मै त्यहाँ अध्यस्त हो। किन अध्यस्तले के गर्छ? अधिष्ठानको ज्ञान गराउँछ। त्यस कारणले अध्यस्तको पनि आवश्यकता छ, नत्र भने त्यो अधिष्ठानलाई कसरी थाहा पाउनु त भन त। डोरीमा तिमीले सर्प देख्यौ, सर्प देखा पर्यो, त्यसको आधार के हो त? डोरीमा देखा परेको सर्पको आधार के हो? डोरी हो। सिपीमा देखा परेको चाँदीको आधार के हो? सिपी हो भने जस्तै अब विश्व तेजस प्राज्ञ जो देखा परेका छन् अथवा विराट हिरण्यगर्भ ईश्वर देखा, त्यसको आधार के हो त? तुरीय हो। त्यस कारण त्यो तुरीय प्रतिपत्ति नभइकन, तुरीय ब्रह्मको ज्ञान नभइकन तिमीलाई शान्ति मिल्नेवाला छैन, वासनाको निवृत्ति पनि हुनेवाला छैन। घिसिट पिसिटमै तिम्रो जिन्दगी जान्छ, काल आउँछ लिएर जान्छ। तिमीलाई विषय भोग गर्ने इच्छा पनि शान्त हुँदैन, महत्त्वाकाङ्क्षा पनि तिम्रो शान्त हुँदैन, ठुलो बन्ने इच्छा पनि रहिरहन्छ। जुन बखतमा त्यो तुरीय ब्रह्मलाई आफूदेखि अभिन्न रूपमा जान्दछौ, त्यस बखतमा तिम्रो जब काम समाप्त भयो। त्यस प्रकार ओङ्कारको विवेचन चलिरहेको छ। अब नान्त प्रज्ञम भन्नाले यो तेजस होइन, तुरीय तेजस हो त कसरी हुने? तुरीय तेजस त होइन। नान्त प्रज्ञ भनेको यो तेजस होइन, न बहिष्प्रज्ञ भनेको मतलब यो विश्व होइन, न घन प्रज्ञ भनेको यो सुश्रुति अभिमानी प्राज्ञ पनि होइन। प्रज्ञ भने के हो? युगपत सकल पदार्थ प्रभासकत्वम प्रज्ञत्व भने माने युगपत सारा संसार पदार्थलाई जाने त्यो ईश्वर हो, त्यो पनि होइन भने ईश्वरभन्दा पनि माथि यो तुरीय याद गरिरह। किन ईश्वरले त मायालाई पक्रेर बसिरहेको छ, तुरीयले केही पनि पक्रेको छैन। ईश्वर सोपाधिक हो, तुरीय निरुपाधिक भएको हुनाले त्यो प्रज्ञ पनि होइन, ईश्वर पनि होइन यो त्यो तुरीय। त्यति ठुलो चिज तिम्रो शरीरभित्र बसिरहेको छ, याद गरिरह। बुझेको खण्डमा, नबुझेको खण्डमा घिच्नु पिसी घन्ट टन्टमै जा गर, बत्ती बाल, घन्ट टन्ट गर, मर जाऊ। बुझेको खण्डमा ईश्वरभन्दा महत्त्वपूर्ण वस्तु तिम्रो हृदयमा बसिरहेको छ, याद गरेर त्यही कुटस्थ हो, त्यही तुरीय हो। बुझ्नेका लागि हो, नबुझ्नेका लागि केही नै। केटीकेटी आए, गुलेली खेलाए गए भने त्यो प्रज्ञ पनि होइन। यदि प्रज्ञ होइन भनेदेखि अप्रज्ञ होला। अप्रज्ञ भनेको केही पनि नजान्ने, जस्तै घडी अप्रज्ञ हो, केही पनि जान्दैन। टेबल अप्रज्ञ हो, के त्यस्तो हो त प्रज्ञ नभए? त्यस्तो पनि होइन, अप्रज्ञ पनि होइन, प्रज्ञ पनि होइन, अप्रज्ञ पनि होइन। त्यसो भए त्यो ज्ञानेन्द्रियको विषय होला, त्यो ज्ञानेन्द्रियको पनि विषय होइन। अदृष्ट भनेको ज्ञानेन्द्रियको विषय होइन। The self cannot be an object of your eye, it cannot be an object of your ears, it cannot be an object of your tongue, skin, etcetera etcetera. त्यस कारण उसको विषय होइन त्यो। अब यहाँ अदृष्ट पदले के देखायो त भन्दा इन्द्रिय र विषयको सन्निकर्षबाट उत्पन्न हुने ज्ञान चाहिँ दृष्ट भयो, अब इन्द्रियको विषय होइन भन्ने अर्थमा अदृष्ट भयो। त्यसरी अग्राह्य पनि छ। ग्राह्य पदले के देखायो भनेदेखि चाहिँ कर्मेन्द्रियको विषय होइन। ब्रह्मलाई हिँडेर पनि प्राप्त गर्न सकिँदैन, हातले पकड्न पनि सकिँदैन, वाणीको विषय पनि होइन। सर्वाभिलाप विगत सर्वचिन्ता समुत्थितः सुप्रशान्त सकृत ज्योति समाधि रचलो भय। गौडपादाचार्य के भन्नुहुन्छ भनेदेखि यो ब्रह्म कस्तो छ, यो आत्मा कस्तो छ, यो तुरीय कस्तो छ? सर्वाभिलाप विगत सर्वम अभिलप्यते अनेन इति सर्वाभिलाप बागेन्द्रियम। यहाँ सर्वाभिलापको अर्थ के हो? बागेन्द्रिय, माण्डुक्य कारिका। किन वाणी नभइकन कुनै शब्द उच्चारण गर्न सक्दैन, त्यस कारणले वाणीको नाम सर्वाभिलाप, अभिलपन। त्यो सर्वाभिलापको अर्थ वाणी हो, त्यो वाणीको विषय नभएको हुनाले सर्वाभिलाप विगत। त्यसै गरी सर्वचिन्ता समुत्थित पनि छ त्यहाँ। अब यसको व्युत्पत्ति के हो? सर्वम चिन्त्यते अनया इति सर्वचिन्ता बुद्धि, त्यो बुद्धिको पनि विषय होइन। एकपल्ट के भएछ भनेदेखि मन र वाणी यी दुईजना मिलेर सल्लाह गरेछन्। दाजुभाइ उनीहरूले के भनेछन् भने ब्रह्म खोज्न जान पर्यो। पहाडतिर भन्छ ए साइला दाइ गोसाइकुण्ड जाउँ हो भने भन्छ नि, सातु सामल तयार गर, गोसाइकुण्ड जान पर्यो, मोती क्षेत्र जानु पर्यो साइला दाइ भने जस्तै मन र वाणी मिलेर सल्लाह गरे रे। के सल्लाह गरेछन् भने, हे दाई ब्रह्म खोज्न जाऊँ, ब्रह्म पत्ता लगाउनु पर्यो भनेर मन र वाणी ब्रह्म खोज्न भनेर गए। खोजे खोजे कहीँ पनि फेला पारेन, निराश भएर फर्केर आए। उपनिषदले भन्छ यतो वाचो निवर्तन्ते अप्राप्य मनसा। यस्तो विशेष विवेचन फेरि भोलि गरौँ।
You are watching BM HD Television.